नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई टिकाएर टिभीमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शकबिन, आफ्नै बाबुले आफ्नो छोरालाई जलाएको भन्ने विषयमा हामीले फेरि फलोअप रिपोर्ट लिएर आएको छौँ। यस फलोअप रिपोर्टलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, बाबुको अवस्था निकै नै नाजुक रहेको छ। उपचारको लागि निकै नै पैसाको अभाव भएको कारण यदि सहयोगी मन भएका व्यक्तिहरूसम्म तपाईहरूले यस भिडियोलाई सक्दो सेयर गरेर पुर्याइदिनु हुन अनुरोध गर्दछौँ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकबिन, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हेर्नुहोस् त, बाबुको अवस्था निकै नै गाह्रो छ। जसोतसो बुवा आमाले उपचार गराइरहनु भएको छ भने देशदेखि विदेशबाट सहयोग पनि आइरहेको छ। यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न नबिर्सिनुहोला।
हजुर।
अहिले कामसाम गर्नु भएको छ कि छैन?
अब कसरी गर्ने, यसलाई नै स्याहार्नुपर्छ। हजुरले देखिहाल्नुभयो, उठाउनु सुताउनु पऱ्यो। यो आइमेले त्यसलाई उचाल्न सक्ने छैन, दुईजना लाग्नुपर्छ। अहिले बाहिर कहीँ काममा जाने त्यो पाइएको छैन।
के गर्नुहुन्थ्यो पहिला चाहिँ बिरामी हुनुभन्दा अगाडि?
पहिला अब त्यस्तै अब ज्याला मजदुरी यसो ज्यान ज्यान काम गरिन्थ्यो। अब यो लकडाउन भएदेखि त्यति काम पनि छैनन्। पुराना पुराना हामीले चिनेका साथीहरू पनि कोही घरतिरै छन्, कोही कता कता गइसके। अनि यो गाडामा मकैहरू यस्तो तरकारी मकैहरू एकदम गाह्रो छ।
हजुर, जिन्दगी बिताउन साह्रै गाह्रो छ।
त्यो गाडा पनि तल एउटा भरत दाइले संस्थामा काम गर्नुहुन्थ्यो, उहाँले गर्दाखेरि दिनुभएको गाडा हो।
एउटा संस्थाबाट त्यो गाडा पनि दिनुभएको थियो
अनि जे होस् त्यो गाडा भएर चाहिँ जे होस् धेरै सजिलो भएको छ।
त्यो गाडामा चाहिँ मकैहरू राखेर बेच्नुहुन्छ।
त्यही गाडामा नै अब जीविका गरिरहेको छु। अब अहिले छ
गाडा अहिले छ हजुरसँग? गाडा छ?
छ।
अहिले त अब यो कोरोनाको उसले गर्दाखेरि पहिले पहिले पनि त्यति व्यापार भएन। अनि अहिले चाहिँ अब त्यतिखेर
अहिले त्यसलाई त्यो काम गर्न पाइएको छैन अहिले, खास
छोरा अहिले त्यो घाइते भएपछि चाहिँ कामसाम पनि
छैन।
बन्दै छ।
गर्नु भएको छैन, अहिले एकदमै गाह्रो छ है।
अहिले 2 महिना बढी भइसक्यो।
खास गरी त यो लकडाउन भएकोदेखि चाहिँ कामहरू त्यति गर्नु पाएको छैन।
त्यो व्यापार पनि नहुने।
अब एक ठाउँमा गरेको काम पनि छुटिहाल्यो सर। अब त्यो कार्पेट अफिस यहाँ के अरे बानेश्वर क्याम्पस छेउमा गर्थेँ, अब गएर कुचो सुचो लाउँथेँ ओर्थेँ।
हजुर,
अब उहाँहरूले मेरो बच्चा यस्तो भयो, कति ठाउँबाट सहयोग आयो भने त्यो ठाउँमा चाहिँ मलाई कामबाट नै हटाइयो के सर।
किन सहयोग आउँछ भनेपछि चाहिँ कामबाट चाहिँ हटाउनुको कारण के रहेछ खास?
अब यत्रो वर्ष काम गरी, 9-10 वर्ष काम गरी अब सफा भएन अरे। अब सफा पनि कसरी होस्, वर्षमा एउटा कुचो ल्याइदिनु हुन्थ्यो, पुस्नी पनि दिनुहुन्न थियो। अब लकडाउनको बेला सबैलाई अब त्यो पन्जाहरू सबैको सेटहरू आउँथ्यो, मेरो केही आउँदैन थियो सर। अब मेरो थोरै काम भएर हो कि अब मेरो नाम पनि थिएन। अनि त्यही भएर मैले बच्चा यस्तो हुँदाखेरि 15-16 दिनसम्म काममा जान सकिनँ। त्यही भएर अब म्यानेजरले भन्यो के अरे अब यो दिदीले राम्रोसँग सफा गरेन। अब सफा त कसरी गर्नु, सकेसम्म त गरेकै हो। वर्षमा यो लक्ष्मी पूजाको दिन एक दिन मात्रै कुचो ल्याइदिनु हुन्थ्यो, त्योभन्दा अगाडि पछाडि ल्याउने चलन थिएन। टेबलहरू पुस्ने बेलामा मेमहरूले घरको तन्दा च्यातेको तन्दा चिया काटेर ल्याइदिनु हुन्थ्यो पुस्नलाई। अनि अब मलाई त आशा थियो त्यहाँबाट सहयोग गर्नुहुन्छ होला मलाई भनेर कत्रो ठुलो आशा थियो।
कति गाह्रो छ जिन्दगी।
कामबाट पनि पो निकालिदिनु भयो।
दशा लागेपछि त फेरि चारैतिर बाजा बजाएर आउँछ।
पैसा लागेको होइन, हामी नेपाली होइन, म पनि नेपाली हो होइन। वर्ल्डमा खोज्नुहोस् त, गुगलमा खोज्नुहोस्, सबभन्दा चुतियाको भन्दा नेपाली हो कि चुतिया दिमाग के होइन, चुतिया दिमाग।
त्यही त
किन भनेदेखि यत्रो अवस्था भएपछि झन् आफूले उल्टै सहयोग गर्नुपर्ने ठाउँमा त्यो ढङ्गको कामबाटै निकाल्छ भनेदेखि त्यो चुतिया नभए को चुतिया हुन्छ? चुतिया होइन हो।
सही कुरो
त्यस कारणले सबभन्दा ठुलो कुरा हाम्रो नेपाली आफूले पनि नगर्ने, अर्काले पनि गर्न नदिने, गरेको पनि रिस गर्ने। अब सरकारको कुरा गर्नुहुन्छ भनेदेखि अब यो अवस्थामा सरकारले अब दिएको थियो होला नि, आज तेस्रो, अहिले यतिखेर थर्ड भेरिएन्ट होइन, तेस्रो लकडाउन हुँदैछ। पहिलो लकडाउनमा 5 किलो कुहिएको चामल त सरकारले दिएको हो नि त, सबैले दिएको थियो, त्यो पनि दिएन होइन।
हो। दोस्रो लकडाउनमा त त्यो पनि दिएन, फेरि
पहिला 5 किलो दियो
दिनुभयो, हामीलाई त दिनु।
हो, 5 किलोबाट 3 वर्ष त पालिनु पऱ्यो नि त। 5 किलो भनेपछि दाना गेडा गेडा गनेर चाहिँ मुखा हाल्ने, अनिखेरि गर्ने, रस निल्ने, बस्ने होइन त 3 किलो भनेपछि। अब सरकारले पटक पटक यस किसिमको चाहिँ एउटा चाहिँ जनतामाथि ज्यादती गर्ने भन्दै कहिलेसम्म? अहिले तेस्रो भेरिएन्ट आइरहेको छ। नेताहरूले त्यत्रो चाहिँ एउटा अधिवेशनहरू चलाए, त्यत्रो खुल्लेआम सबै नेताहरूको अधिवेशन चाहिँ सकिएपछि अब लकडाउन सुरु भयो। त्यहाँमाथि पनि अर्को अब चाहिँ अहिले जोर बिजोर भनिएको छ, उ गरिरहेको छ, न मान्छेलाई तनाव छ, जनतालाई चाहिँ दुःख दिएको छ, त्रास छ, डर छ, खानी छैन, काम छैन, काज छैन भनेपछि यस्तो दुई कौडीको सरकारले के गर्छ?
जनतालाई दुःख दिएको छ।
जुनसुकै जोगी आए पनि कानै चिरेको जो पनि
अनि फेरि अर्को कुरो जस्तो अनि लकडाउन सकिन पाएको छैन, अनि त्यो लकडाउन खोल्छ नि केही समयको लागि लकडाउन खुल्ला भनेर, अनि चाहिँ कर तिर्नको लागि।
कर तिर्नलाई त्यो भन्नै पर्दैन। तपाईँले चाहिँ भन्नु खोज्नु भयो त्यही हो होइन। जस्तो कर तिर्ने बेला कोरोना पनि लाग्दैन, केही पनि लाग्दैन। नियम र कानुनको कुरा गर्नुहुन्छ भनेदेखि नियम र कानुनलाई कस्तो एउटा अचम्म लाग्छ नि। कुनै दिन तपाईँ ब्याङ्कमा जाँदाखेरि मास्क खोल्नुहोस् त भन्थ्यो, मास्क लाउनुहोस् त भन्छ। अहिले नियम र कानुनहरू सरकारी निकायहरूमा हुने यताउति हरेक यावत कुराहरूमा नियम पनि जतिखेर जे मन लाग्यो त्यही हुन्छ। नियम त एउटै पो भइरहेको छ त। ब्याङ्कमा जाँदाखेरि ब्याङ्क लुट्यो भने को जिम्मेवारी? त्यो मास्क गर्दाखेरि मास्क लाउनुहोस् त भन्छ होइन, अस्ति मास्क खोल्नुहोस् त भन्थ्यो होइन। हेलमेटकै कुरा हो, हेलमेट त्यहाँ राख्नुहोस्, हेलमेट उहाँ राख्नुहोस्। सरकारले जे गरेर ऊ बस भन्यो बस्ने, उठ भन्ने उठ्ने, यता फर्किए भन्ने यता फर्किए, ल लात्तले हान्यो भनेर लड्ने। त्यस कारणले सरकारी नियमहरू सबभन्दा ठुलो तपाईँले जनताको जीवनको सुरक्षा लिन सक्नुहुन्न, तपाईँहरू जनतालाई प्राथमिकता दिन सक्नुहुन्न। यस्ता सुकुम्बासी टोलामा बसेर जीविकोपार्जन गर्ने कति होलान्? छैन, काम छैन, काज छैन, केही पनि छैन। त्यस कारणले यी हरेक नेपालीलाई मार्ने काम, हरेक नेपालीलाई जिउँदै मार्ने काम, सुई ल्याउने, स्लो पोइजन हालिदिने, मान्छे सिद्ध्याइदिने, सुई ल्याउँदा पनि मान्छे मार्ने, लाउँदा पनि सुख छैन, नलाउँदा पनि सुख छैन। हरेक कुरालाई अनिवार्य गरेको मन लागि हुन्छ यो देशमा, मन लागि तन्त्र होइन। त्यत्तिकै चाहिँ भन्नेको होइन नि त। नि सरकारलाई चाहिँ लहट्नलाई चाहिँ त्यति खेदो खेदो गर्न खोजेको नि। कहिले आउने चाहिँ दुई तिहाईको सरकार पनि मलाई ऊ चाहिँ के अरे दुर्मुसे शैलीमा चाहिँ एउटा उडाइदिने, बोलेर चाहिँ उखान टुक्का हालेर सकाइदिने, अर्को गरेर सकाइदिने, अर्को फेरि अर्को आउला मूल्य त्यही त हो नि भनेर अर्को आउला, त्यसो गर्दा गर्दा सकाएर हुन्छ। साह्रो कुरो
जस्तो अब दर्शकहरू साह्रै पीडा छ उहाँहरूको अहिले।
मैले पीडा बोलेको, यो कुनै मैले यहाँ कुनै अभिनय गरेको छैन, म कुनै एक्टिङ गरिनँ।
म सही
मैले रियल जीवनमा नेपाली जनताले जे भोगिरहेका छन्, जे देखिरहेका छौँ हामीले, जे भइरहेको छ त्यो कुरा बोलेको छु मैले। कुनै पनि कुराहरू मैले बनावटी बोलेको छैन। यो घर घरमा गएर नेपालीहरूलाई सोध्नुहोस्, बस्ती बस्तीमा जानुहोस्, तपाईँहरू चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ प्रधानमन्त्री चाहिँ कार्यालयमा चाहिँ निवासमा बसेर पम्पङ्गा हल्ला र हल्लाको भरमा चाहिँ तपाईँहरू चाहिँ सारा संसार देख्नुहुन्न। तपाईँले आउनुहोस् न यहाँ, आउनुहोस् त यहाँ, बानेश्वर नजिकै छ यो सुकुमार स्टोरमा आउनुहोस् त, यहाँ आउनुहोस्, शान्तिनगर यहाँ आउनुहोस् त, नेताजीहरू हजुरहरू यहाँ आउनुहोस् त।
शान्तिनगर, काठमाडौँको शान्तिनगर।
गनाउँछ होला यहाँ तपाईँहरूलाई, गनाउँछ, यहाँ चाहिँ बाख्ना आउँदैन। तपाईँहरू कहाँ आउनुहुन्छ? बाख्ना आउने ठाउँमा जानुहुन्छ तपाईँ होइन, प्लेन चढ्ने ठाउँमा जानुहुन्छ, यहाँ प्लेन आउँदैन, के गर्नु? यस्तै छ त्यसको।
जस्तो यो क्षेत्रको नेताहरूले चाहिँ कसैले सपोर्ट गर्नु भएन
खासै यो क्षेत्रको नेताहरू म चाहिँ हस्पिटलमै बसिरहेको हो। अब यहाँ कोही
छैन,
कसैले गर्नु भएन यो
कसैले पनि गर्नु
गर्नुभएको छैन भन्दा एउटा बबिता बहिनीले चाहिँ गर्नुभएको छ। अब उहाँ चाहिँ संस्थाको हो, उहाँले गर्नुभएको
संस्थाको हुनुहुन्छ उहाँ, नेताबाट होइन।
भोट हाल्नु भएको छ, यही क्षेत्रबाट हाल्नु भएको थियो कि उताबाट हाल्नु भएको
मैले यहाँबाट हालेको छु।
थियो? ठिकै छ। दर्शकबिन, यदि कोही हाम्रो त्यस्तो मनकारी हुनुहुन्छ भने तपाईँहरूले हामीले स्क्रिनमा उहाँको नम्बर राखिदिनेछौँ या हरिदाईलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ र हामीहरूलाई विभिन्न मिडियामा सम्पर्क गर्न सक्नुहुनेछ।
भोट हाल्नु छैन।
यदि कोही उहाँहरूलाई के अरे सहयोग गर्न चाहनुहुन्छ भने प्लिज हामी विशेष अनुरोध गर्न चाहन्छौँ सम्पूर्ण मिडियाकर्मी, अहिले उहाँको बच्चाको अवस्था एकदमै गाह्रो छ, जबरजस्ती होइन, यदि इच्छा छ भने कसैलाई।
मन छ भने जबरजस्ती होइन, तपाईँहरूलाई जबरजस्ती गर्दैनौँ। तपाईँहरूको इच्छा छ, मन छ भने हामीले कुनै यहाँ बाँदर नचाएर चटक देखाएर पैसा माग्न खोजिरहेको छैनौँ। वास्तविक देखाएको छ, भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँले। बाँदर देखाएर काँधमा बाँदर लगाएर बाँसुरी बजाएर पैसा माग्न खोजिरहेको छैनौँ हामीले। त्यस कारणले तपाईँहरूको मन छ भनेदेखि नेपालीलाई देखायो जहाँ फेरि अब तपाईँहरू जहाँ मिडिया चाहिँ हुन्छ, ठुला ठुला मिडिया हुन्छ, त्यहाँ पो फेरि नाम आउँछ, अनुहार आउँछ। यहाँ चाहिँ अब सानो सानो मिडियामा तपाईँहरूको नाम नआउला, इज्जत नआउला, फेरि यहाँ दियो भनेदेखि तपाईँहरूले फेरि कहाँ दियो भन्ने थाहा नहोला होइन। त्यस कारणले तपाईँहरूको मन छ भनेदेखि, भावना जाग्छ भनेदेखि, तपाईँहरूको पनि त्यस्तै छोराछोरी, आफ्ना छोराछोरी सम्झिनुहुन्छ भनेदेखि कृपया।
हस् त दर्शकबिन, सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।